Sponsored by
BS Niketan College, committed for excellence in education.
CG Washing Machine.
Credibility, यो हो एबीसी टेलिभिजन। म शारदा थापा। कार्यक्रम हो Hot News Express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। सुरु गरौं हट न्यूजबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले अवरुद्ध तातोपानी नाका सुचारू गर्न पहल थालिने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा पुगेका उद्योग वाणिज्य संघ, सिन्धुपाल्चोक नेपाल ट्रक कन्टेनर व्यवसायी संघ, राष्ट्रिय वाणिज्य संघ, व्यापारी र स्थानीयको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री ओलीले भूकम्पपछि अवरुद्ध तातोपानी नाका खुलाउन प्रयास गरिने बताउनुभयो। प्रधानमन्त्री ओलीले भूकम्पपछि यतिका दिनसम्म के कस्ता काम भए भन्ने जानकारीको साथै अवरुद्ध तातोपानी नाका सुचारू गर्न छिमेकी मुलुक चीनसँग पनि कूटनीतिक पहल गरिने बताउनुभयो। प्रधानमन्त्रीको आसन्न चीन भ्रमण नजिकै गर्दा विभिन्न संघ संस्थामा आबद्ध सिन्धुपाल्चोकका बासिन्दाले अवरुद्ध तातोपानी नाका सुचारू गर्न पहल गरिदिन लिखित आग्रह गरेका हुन्। प्रधानमन्त्रीसँगको भेटमा प्रतिनिधि टोलीले भूकम्पका कारण सिन्धुपाल्चोकका उद्योगी, व्यापारी र स्थानीय नेपाली व्यापारीले ठूलो आर्थिक क्षति बेहोर्नु परेको, भूकम्पका कारण 6 अर्बभन्दा बढीको सामान र कन्टेनर चीनतर्फ रोकिएको भन्दै अन्य नाका हुँदै नेपालसम्म ल्याउन पहल गरिदिन आग्रह गरेको थियो। त्यसैगरी रसुवा नाका सहज बनाइदिन पनि प्रधानमन्त्रीलाई ज्ञापन पत्र मार्फत आग्रह गरिएको छ। एकीकृत माओवादी अध्यक्ष प्रचण्डले संविधान कार्यान्वयनको लागि राष्ट्रिय एकता आवश्यक रहेको बताउनु भएको छ। चरीकोटमा हाम्रो रेडियोको 9 वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले संविधान कार्यान्वयन अहिलेको मुख्य चुनौती रहेको बताउँदै संविधान कार्यान्वयनको लागि राष्ट्रिय एकता आवश्यक रहेको बताउनुभयो। अध्यक्ष प्रचण्डले कंग्रेससँग राष्ट्रिय एकताको सरकार बनाउने विषयमा छलफल भइरहेको समेत बताउनु भएको छ। संविधान कुनै धर्मग्रन्थ, महाभारत र कुरान नभएर परिवर्तनीय रहेको बताउँदै अध्यक्ष प्रचण्डले संविधान संशोधन मार्फत राजनीतिक मागहरू पूरा गर्न सकिने धारणा राख्नुभयो। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणबाट व्यापार विविधीकरण र परनिर्भरता घटाउने विषयमा महत्वपूर्ण उपलब्धि हासिल हुने समेत अध्यक्ष प्रचण्डको भनाइ थियो। अध्यक्ष प्रचण्डले इन्धन र ग्यास आपूर्ति अझै सहज नभएकोमा चिन्ता समेत व्यक्त गर्नुभयो। अध्यक्ष प्रचण्डले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई जनताप्रति जवाबदेही बनाउन सरकारले जारी गरेको कार्यविधि परिमार्जन गर्नुपर्ने सुझाव पनि दिनुभयो। संचार माध्यमलाई व्यवस्थित बनाउन राष्ट्रिय संचार नीति आवश्यक रहेको उल्लेख गर्दै त्यसबाट संचार माध्यमको विश्वास र मर्यादा कायम हुने उहाँको भनाइ थियो। कार्यक्रममा हाम्रो रेडियो ललिता देवी स्मृति पत्रकारिता पुरस्कारबाट सृजना खड्का र भेष कुमारी खड्का स्मृति पत्रकारिता पुरस्कारबाट सगरमाथा पुरस्कृत भए। सगरमाथा टेलिभिजनका राजेन्द्र कुमार श्रेष्ठलाई जनही 5000 द्वारा पुरस्कृत गरिएको थियो। सभामुख ओन्सरी खर्तीले देश विकासको लागि शिक्षामा लैंगिक विभेद अन्त्य गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँको जडीबुटी स्थित बर्नहाट इंग्लिश स्कूलको अभिभावक दिवस तथा वार्षिकोत्सव कार्यक्रममा बोल्दै सभामुख खर्तीले शिक्षामा लैंगिक विभेद हटाउन सके मात्र देशको विकास हुने बताउनुभयो। छोरीलाई विद्यालय नपठाउने पुरानो परम्परा अन्त्य गर्नुपर्ने भन्दै उहाँले आफूले बेलैमा विद्यालय जाने अवसर पाएकै कारण यहाँसम्म आइपुगेको बताउनुभयो। महिला शिक्षित भए मात्रै देशको विकास हुने भन्दै सभामुख खर्तीले त्यसका लागि शिक्षामा लैंगिक विभेद अन्त्य गरिनुपर्ने बताउनुभयो। देशमा राजनीतिक परिवर्तनसँग नयाँ संविधानमा समृद्ध नेपाल निर्माणको लागि सैद्धान्तिक खाका तयार भएको भन्दै अब सबै आर्थिक विकासमा जुट्नुपर्ने बताउनुभयो। कार्यक्रममा विद्यालयकी प्रिन्सिपल अप्रिता पाण्डेले आफ्नो विद्यालयमा नयाँ पद्धतिमा शिक्षा प्रदान गरिने भएकोले देशले चाहे अनुसारको जनशक्ति तयार हुने बताउनुभयो। उहाँले शिक्षालाई परम्परागत पद्धतिमा नभएर नयाँ ढंगले अघि बढाउनु आफ्नो विद्यालय प्रतिबद्ध रहेको बताउनुभयो। कार्यक्रममा विभिन्न विधामा उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कार प्रदान गरिएको थियो। वार्षिकोत्सव कार्यक्रममा विद्यार्थीहरूले सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरेका थिए। कार्यक्रममा हास्य कलाकार जितु नेपाल र गायक तथा नायक बाबु बोगटीले आफ्नो प्रस्तुति प्रस्तुत गरेका थिए। उपप्रधान सहकारी तथा गरिबी निवारण मन्त्री चित्रबहादुर केसीले वर्तमान सरकार परिवर्तन भए कुनै नौलो विषय नहुने बताउनु भएको छ। रपत संचार क्लबले मंगलबार गरेको साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले नेपालका हरेक सरकार निर्माणमा छिमेकीको प्रभाव रहने भए पनि वर्तमान सरकार त्यसको विपरीत भएकोले सकेसम्म सरकार परिवर्तनमा लागेको बताउनुभयो। उहाँले छिमेकीकै इच्छा अनुसार नेपालमा सरकार निर्माण हुने परम्परा अन्त्य भए पनि कंग्रेसले आफ्नो महाधिवेशनमा नाकाबन्दीको बारेमा कुनै उल्लेख नगर्नुले समेत सरकार परिवर्तनको सम्भावना रहेको बताउनुभयो। उहाँले 2007 साल यता झण्डै 1300 नेपालीका सन्तान मन्त्री भइसकेको बताउनुभयो। उहाँले आफू विगतदेखि नै संघीयताको विपक्षमा रहेको भन्दै वर्तमान सरकारमा आफूले मन्त्री पदसँग संघीयता नसाटेको बताउनुभयो। मन्त्री केसीले संघीयता नेपालीको चाहना नभएर विदेशीले लादिदिएको विषय भएकोले नेपालीले संघीयता कसरी नेपालमा आयो र कसले नेपालमा संघीयताको विषयलाई प्रयोगको थलो बनाइरहेको छ भन्ने बारे स्पष्ट भइसकेको बताउनुभयो। सीमाङ्कनकै नाम लिएर जसरी आन्दोलन भयो त्यो भारतको बटम लाइन भएको भन्दै 8 जिल्लालाई छुटाइसकेको र 12वटा जिल्लालाई समेत छुटाउन लागि केसीको दावी छ। भारतकै इशारामा मधेस आन्दोलन भएको दावी गर्दै केसीले नेपाललाई सके सिक्किम नसके भुटान बनाउन लागि परेको भारतले अन्तत नेपाललाई भारतमा गाभ्ने योजना बुनेको आरोप लगाउनुभयो। सीमाङ्कनमा हेरफेर गर्न साथ नाकाबन्दी मधेसी दलहरूले फुकुवा गर्न अगावै भारतले खोल्नुले पनि मधेस आन्दोलन कसले गरेको हो भन्ने स्पष्ट भएको उहाँको टिप्पणी छ। केसीले छिमेकीकै इशारामा 17 दिनमै संविधान संशोधन गर्नुले पनि नेपाल पूर्ण स्वतन्त्र नरहेको भनाइराख्नुभयो। उहाँले भूगोल र जनसंख्याको आधारमा सीमाङ्कन गरिने संविधानमा उल्लेख गरिए पनि जनसंख्याको आधारमा सीमाङ्कन गरेर देश टुक्राउने काम गरिएको बताउनुभयो। नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव एस जयशंकरले प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गर्नुभएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय विदेश सचिव जयशंकर बीच भएको भेटवार्तामा करिब 45 मिनट संवाद चलेको थियो। संवादमा दुई देश बीचको संयुक्त विकासमा केन्द्रित भएको बताइएको छ। भेटमा जयशंकरले नेपालको स्थायित्व र विकासमा भारतले सहयोग गर्न चाहेको जानकारी दिनुभएको थियो। त्यसैगरी प्रधानमन्त्री ओलीको नेतृत्वलाई भारतले बढी विश्वास गरेको र निर्णय क्षमता भएको प्रधानमन्त्रीका रूपमा हेरेको पनि विदेश सचिव जयशंकरले भेटमा जानकारी गराएको प्रधानमन्त्री परराष्ट्र सल्लाहकार गोपाल खनालले जानकारी दिनुभयो। भारतले प्रधानमन्त्री ओलीको नेतृत्वमा नै दुई देशको विकासमा सहयोग पुर्याउने खालका संयुक्त विकास कार्यक्रमहरू अघि बढाउन चाहेको भेटमा विदेश सचिव जयशंकरले जानकारी गराउनु भएको छ। त्यसैगरी दुई देशबीच प्रतिबद्धता व्यक्त भइसकेका आयोजनाहरू समयमै अघि बढाउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई विदेश सचिव जयशंकरले आग्रह गर्नुभएको सल्लाहकार खनालले जानकारी दिनुभयो। भारतीय विदेश सचिव सुब्रमण्यम जयशंकरले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग शिष्टाचार भेट गर्नुभएको छ। देउवा निवास बुढानीलकण्ठमा भएको भेटवार्तामा मुलुकको वर्तमान राजनीतिक अवस्था, दुई मुलुक बीचको आपसी सम्बन्ध सुधारको विषयमा छलफल भएको भेटपछि सभापति देउवाले संचारकर्मीलाई जानकारी दिनुभयो। भारतीय विदेश सचिव सुब्रमण्यमले मधेसी मोर्चाका नेता र नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको छ। सचिव सुब्रमण्यम पोखरामा हुने सार्क मन्त्री स्तरीय बैठकमा सहभागी हुन नेपाल आउनु भएको हो। मधेसी मोर्चाले आफ्नो 11 बुँदे माग पूरा गराउन सरकारले व्यवस्था गरेको भन्दै चैत 6 गते काठमाडौँमा प्रदर्शन गर्ने भएको छ।
संघीय समाजवादी फोरमको कार्यालयमा मंगलबार बसेको 7 दलीय मधेसी मोर्चाको बैठकले 6 गते राजधानीमा जनप्रदर्शन गर्ने निर्णय गरेको हो। बैठकले माग पूरा नगरी चीन भ्रमणमा जान लागेको भन्दै प्रधानमन्त्री र चिनिया दूतावासमा ज्ञापन पत्र बुझाउने निर्णय समेत गरेको बैठकमा सहभागी सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। संघीय प्रदेशको संख्या र सीमाङ्कन परिवर्तनको माग सहित मधेसी मोर्चा लगातार आन्दोलनमा छ। मोर्चाको माग सम्बोधन गर्न संविधान संशोधन गरिए पनि मोर्चाको मुख्य माग सीमाङ्कन हेरफेर नगरिएको भन्दै आन्दोलन रोकेको छैन। सीमाङ्कनको माग सम्बोधन गर्न सरकारले उपप्रधानमन्त्री कमल थापाको नेतृत्वमा राजनीतिक समिति बनाए पनि मधेसी मोर्चाले समिति अस्वीकार गरिसकेको छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
बाँकेमा केही महिना यता जंगल फडानी व्यापक रूपमा भइरहेको छ। बाँके राष्ट्रिय निकुञ्ज र सामुदायिक जंगलमा रातको समयमा रूखहरू फडानी भइरहेको छ। वन संरक्षणको नाममा लाखौं रुपैयाँ खर्च गरिए पनि फडानी रोकिएको छैन।
Express.
बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गत रहेको महादेवपुरीको ढकेरी स्थित झिझरी मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह र जिल्ला वन कार्यालय बाँके अन्तर्गत रहेको उषा हरियाली सामुदायिक वनमा रातको समयमा काठ तस्करी भइरहेको छ। झिझरी मध्यवर्तीभित्र गत पौष 19 गते 4वटा, माघ 28 गते 7वटा सालका रुखहरू काटिएको भेटिएको हो। लामो समयदेखि सालका रुख काटेर तस्करी गर्दा पनि निकुञ्ज र मध्यवर्ती समूहहरूले खासै ध्यान दिएको पाइँदैन। उपभोक्ताहरू निकुञ्ज र समूहका पदाधिकारीहरूको मिलेमतोमा रुख कटान भएको बताउँछन्। झिझरी मध्यवर्तीका जयबहादुर खड्काले दिनभर आफूले चौकीदारी गरे पनि रातको समयमा तस्करले काठ तस्कर गर्ने गरेको बताउँछन्।
तपाईँको पुसको 19 गते चारवटा काट्थे, त्यहाँदेखि तपाईँको माघ 19-20 गतेको बिचमा 3वटा काट्थे, तपाईँ माघ 28 गते 7वटा।
के रुखहरू छन् काटिएको?
साल हुन् सबै।
यो कसरी लिएको देखिन्छ यहाँबाट?
साइकलबाट ल्याएन।
है, कहाँ लिएको भन्नु सक्छ?
रोड क्रस गरे र कहाँ ल्यायो यो भन्ने हामीलाई थाहा भएन।
जंगल फटानी भएको लामो समयसम्म पनि निकुञ्ज र मध्यवर्ती मौन रहनु निकै रहस्यमय भएको सरोकारवालाहरू बताउँछन्। झिझरी मध्यवर्ती नजिकै रहेको उषा हरियाली वनमा पनि तस्करहरूले 6वटा सालका रुख कटान गरेर लगेका छन्। यी सालका रुख कटान भएको ठाउँको दूरी 1 किलोमिटर मात्र रहेको छ। तस्करहरूले रुख कटान गरेर लिएको महिनौ बितिसक्दा पनि सम्बन्धित निकायले अनुसन्धान गर्न सकेको छैन। जंगलको बीच भागमा काटिएका सालका रुखका ठुटाहरू भेटिएका छन् भने कतिपय काटेर तयार पारिएका गोलियाहरू पनि भेटिएका छन्। उषा हरियाली सामुदायिक वनका सचिव चौधरीले तस्करहरूले सालका रुखहरू काटेर लगेको स्वीकार गरे।
चोरले समूहको आँखा छली कतिपय रुखहरू काटेको छ। यो पनि हामी चोरी नियन्त्रण गर्नको लागि समूहको उपभोक्ता र हामी लगायत लखना इलाका वनका कार्यालयबाट कर्मचारी रातिको समय र दिउँसोको समयमा गस्ती गरेको हो। अनि अहिले हाल नियन्त्रण भए जस्तो लाग्छ।
तस्करहरूले मिलेमतोमा साइकलमा सडकसम्म ल्याएर गाडीमा लोड गरेर 100 मिलसम्म पुर्याउने गर्दछन्। स्रोतका अनुसार केही जंगलकै बाटो हुँदै पिपरी, राजा, कोहलपुर सम्मका 100 मिलहरूमा काठ पुर्याइन्छ भने केही गाडीमा नै प्रहरी, वन निकुञ्ज लगायतको मिलेमतोमा मेन सडकबाट नै काठ 100 मिलसम्म पुर्याइन्छ। तस्करहरूले 5 देखि 8 फुटसम्मका गोलियाहरू बनाउने गर्दछन्। समिलकै निर्देशनका आधारमा गोलियाका आकारहरू पनि त्यसै अनुसार काट्ने गरेको पाइएको छ। वनमा रातको समयमा तस्करी हुने गरेको पाइएपछि बाँके राष्ट्रिय निकुञ्जले सहायक संरक्षण अधिकृत रविन चौधरीको संयोजकत्वमा छानबिन टोली बनाएको थियो। टोलीले पनि अहिलेसम्म तस्करहरू पत्ता लगाउन सकेको छैन। जिल्ला वन कार्यालय बाँकेका सूचना अधिकारी गणेश खड्काले सालका रुख कटानीबारे अनुसन्धान भइरहेको बताउँछन्।
समुदायद्वारा नै वनको संरक्षण, सम्वर्धन, व्यवस्थापनका कामहरू भइरहेको अवस्था हो। र उषा हरियाली सामुदायिक वनको कुरा गर्दाखेरि त्यो सामुदायिक वनमा समूहबाट बिहान, दिउँसो, राति 20-20 जनाको टोली बनाएर गस्ती गर्ने कार्यक्रम समूहबाट निरन्तर भइरहेको छ र हाम्रो वन इलाका वन कार्यालय लखनाबाट पनि नियमित गस्तीहरू भइरहेको अवस्था हो। अब अहिले पछिल्लो जिल्ला वन कार्यालयमा प्राप्त जानकारी अनुसार 6वटा रुखहरू चोरहरूले काटेर लगेको र त्यसका केही भागहरू त्यहाँ रहेको हामीले पायौँ र त्यो कार्य तिनी बाँकी रहेका ठुटाहरू र त्यहाँ हाँगाबिँगाहरूको छपान गरेर त्यसको डाटाहरू हामीले लिइरहेका छौँ र अब त्यो कसले काटेको हो भन्ने कुराको अनुसन्धान जिल्ला वन कार्यालयबाट भइरहेको छ अहिले।
काठ काट्नका लागि प्रयोग हुने औजार बाहेकका धारिला हात हतियारहरू पनि तस्करहरूले ल्याउने गरेका छन्। तस्करहरूले छाडेको छुरी भेटिएकाले पनि यो कुरा पुष्टि हुन्छ। 24 घण्टा सेनाले गस्ती गर्ने क्षेत्र र उपभोक्ता आफै गस्ती गर्ने ठाउँमा वनमा ठूलो मात्रामा सालका रुख फडानी हुने गरेको छ। यो क्षेत्रमा सुरक्षा नअपनाउनुले मिलेमतोमा नै काठ तस्करी भएको हुन सक्छ, त्यसैले छानबिन हुनु आवश्यक छ। ABC reporter Krishna Oli, Nepalgunj.
Hot News Express.
यौन व्यवसाय ठिक छ या छैन बहसकै विषय छ। कति आफ्नै खुसीमा यौन व्यवसायी भएका छन् त कति बाध्यताले यौन कर्म गरिरहेका छन्। आफ्नै मन्जुरीमा यौन कर्म गर्नेहरू आफ्नो कर्मबाट खुसी होलान्, तर समाजमा बाध्यताले यौन कर्म गर्नेहरू भने पीडामा बाँचिरहेका छन्। एबीसी रिपोर्टर भैरव आङ्लाले सुनसरीको इटहरी क्षेत्रमा बाध्यताले यौन कर्म गरिरहेका महिलाहरूको पीडा खोतल्ने कोसिस गरेका छन्।
यो सुनसरीको विकास उन्मुख सहर इटहरीको मुख्य चोक हो। इटहरी पूर्वका धेरै युवा युवतीहरूको सपना फुलाउने सहर पनि हो। तर इटहरीमा धेरै युवतीहरूको सपना त्यसै ओइलाइरहेको पनि सत्य हो। सपना सजाउन इटहरी आएका कतिपय महिलाहरू नारकीय जीवन बिताउन बाध्य छन्। इटहरीमा खुलेका धेरै होटलहरूमा धेरै महिलाहरूको सपना ओइलिरहेको छ। इटहरी क्षेत्रमा होटलको आवरणमा धेरै अवैधानिक यौन अखडाहरू सञ्चालनमा छन्। ती अखडाहरूमा धेरै युवतीहरू कुनै न कुनै रूपमा फसेका छन्। जानेर या नजानेर यौन अखडाहरूमा फसेका युवतीहरू यतिखेर अनेकौं पीडा खेप्न बाध्य छन्। होटलमा आउने ग्राहकसँग समय बिताउनु पर्ने, ग्राहकको माग अनुसार शारीरिक सेवा दिनुपर्ने यस क्षेत्रका होटलमा काम गर्ने महिलाहरूको दैनिकी हो। कति महिला आफ्नै खुसीले यौन कर्म गरिरहेका होलान्, तर अन्जानमा यौन कर्म गर्न पुगेका युवतीहरू आफ्नो दुखेसो यसरी पोख्छन्।
पारिवारिक समस्याले आएको, बुवा मम्मी नै फ्याक्ट्री वर्कर थियो त। अनि बुवा चाहिँ अलिक जडिया हुनुहुन्छ, घरमा कमाएको पैसा दिनुहुन्न, मम्मीले मात्रै खर्च धान्न गाह्रो हुन्छ। त्यति बेला हामी 5 जना थियौँ, अहिले 4 जना छौँ। बहिनीले बिहा गरेर गइसक्यो, अहिले भाइ छन्, म छु अनि मम्मी बुवा हुनुहुन्छ परिवारमा। अनि म चाहिँ साथीको लैलैमा भन्दा पनि पारिवारिक समस्याले म यहाँको यो क्षेत्रमा काम गरेको र यो फिल्डको क्रममा मलाई चाहिँ लीलाले भेट्नुभएको हो।
यसरी गाउँबाट युवतीहरू सहर आइपुग्छन्। सुन्दर सपना बोकेर सहर आएका युवतीहरू जानेर या नजानेर यौन कर्ममा फस्छन्। नजानिदो रूपमा इटहरी क्षेत्र यौन अखडाको सहर जस्तै बन्न पुगेको छ। इटहरी क्षेत्रमा मात्रै 243 यौन व्यवसायी रहेको तथ्याङ्क छ। उप्का नेपाल नामक संस्थाको अवसर परियोजना कार्यक्रमको तथ्याङ्क अनुसार इटहरी क्षेत्रमा 11 देखि 25 वर्ष उमेर समूहका बालिका तथा किशोरीहरू यौन कर्ममा संलग्न छन्। यस क्षेत्रमा यौन कर्ममा संलग्न युवतीहरू आफूले ग्राहकलाई दिने सेवाबारे यस्तो बताउँछन्। धेरै बालिका तथा युवतीहरू साथी सङ्गीको लैलैमा यौन कर्म गर्न बाध्य भएको यौन कर्ममा संलग्नहरू आफै बताउँछन्। यी सानी बालिका पनि साथी सङ्गीको लैलैमा झन्डै फसेकी थिइन्। उप्काले सञ्चालन गरेको अवसर परियोजनाले यी सानी बालिकालाई यौन कर्म गर्नबाट बचायो। यी बालिकालाई भर्खरै परिवारमा पुनर्स्थापना गरिएको छ। यी सानी बालिका आफूले भोग्नु परेको पीडा यसरी पोख्छिन्।
म छोरा मान्छेहरूले हातपात गर्नु खोज्दाखेरि लीला मिसहरूले बचाउनु भयो। अनि यो लीला अब कसैले पढाइदिने मान्छे भए पढेर ठुलो मान्छे हुन्थे।
प्रहरीले चोर पुलिसको भूमिका निर्वाह गर्ने घटना त धेरै नै देखिएको छ। इटहरीमा पनि प्रहरीले चोर पुलिसकै खेल खेलेको व्यवसायीहरूले बताउने गरेका छन्। केही समय अगाडि इटहरी प्रहरीले इटहरीमा यौन व्यवसाय समाप्त पारेको ठोक्का गर्यो, तर यौन व्यवसाय भने झनै मौलाएको छ।
यौन व्यवसायमा संलग्न युवतीहरूको यो भनाइलाई आदर मान्ने हो भने इटहरीमा प्रहरीकै कारण यौन व्यवसाय मौलाएको छ।
पुलिस प्रशासनले त अब झन् अब उनीहरूको भनाइ मात्रै हो, पुलिस प्रशासनले त्यस्तो क्षेत्रमा काम नगरोस् भन्ने। तर हामीले हेर्दै जाँदा भोगेको ठाउँमा, मैले गरेको ठाउँमा त्यहाँ वरपर चाहिँ के छ भने अब उनीहरूको ड्युटीमा मात्रै उनीहरूले आफ्नो ड्युटी बुझाउनु हो कि के गर्न हो त्यो चाहिँ थाहा भएन। तर पुलिस प्रशासनबाट नै पनि हामीलाई कतिपय त्यस्तो खालको चाहिँ प्रस्ताव आइरहेको छ।
मिठो खाने, राम्रो लगाउने, छोटो अवधिमा धेरै पैसा कमाउने सपना बोकेर गाउँबाट सहर पसेका धेरै युवती अन्जानमा यौन कर्ममा फसेका छन्। विभिन्न कारण यौन कर्ममा फसेका कति युवतीहरू चेतिएका पनि छन्। उनीहरू भन्छन्, आफूले भोगेको जस्तो पीडा अरू किशोरीले भोग्नु नपरोस्।
अरूको लैलैमा आएर यहाँ चाहिँ राम्रो हुन्छ भन्ने, पैसा धेरै हुन्छ भन्ने भन्छन्, तर त्यस्तो होइन। हामीले पाउनुपर्ने ज्याला पनि आखिर हामीले पाइराखेको हुँदैनौँ। बरु आफ्नै गाउँघरमै अलिक सुरक्षित साथले चाहिँ काम गर्नुहोस् भन्न चाहन्छु।
इटहरी क्षेत्रमा पछिल्लो समय यौनकर्मी युवतीहरूको संख्या बढ्दो छ। यौनकर्मी महिलाहरूको संख्या बढ्नको कारणबारे श्रमिक महिला साँझ मञ्च नेपालकी अध्यक्ष लीला भुजेल यस्तो बताउँछिन्।
अब पढ्न नपाएका, श्रीमानबाट हेला भएका, घर परिवारबाट हेला भएका बहिनीहरू आउने गरेका छन्। यहाँ चाहिँ अब ठुलो सपना देखेर चाहिँ सहर पसेको हुन्छन्, तर यहाँ जब सहरमा आउँछन्, आइसकेपछि उनीहरूले चाहिँ एउटा नराम्रो मार्गमा फसेको चाहिँ यहाँ देखिएको छ होइन। जसमा चाहिँ अब होटल क्याबिन रेस्टुरेन्टमा चाहिँ काम गर्नु उनीहरू पुग्दछन्। त्यहाँनिर चाहिँ अब कामको प्रवृत्ति फरक फरक भए तापनि सुरुवातमा उनीहरूलाई चाहिँ शारीरिक सम्बन्ध राख्नको लागि चाहिँ उनीहरूलाई चाहिँ दबाब दिन्छ, जोड दिन्छ, जसमा चाहिँ होटलवालाहरूको पनि हात छ भने ग्राहकहरूको पनि त्यसमा ठुलो भूमिका हुन्छ। र प्राय म्याक्सिमम चाहिँ हाम्रो बहिनीहरूलाई चाहिँ अब शारीरिक सम्बन्ध राख्दाखेरि चाहिँ होइन कन्डमको प्रयोगहरू नगर्ने, जसको कारणले चाहिँ हिंसात्मक रोगहरू चाहिँ लागेको होइन।
क्याबिन, रेस्टुरेन्ट तथा होटलमा जोखिम मोलेर काम गर्दै आइरहेका किशोरी तथा महिलाहरूलाई उद्धार तथा पुनर्स्थापना गर्ने उद्देश्यका साथ अवसर परियोजना 2 इटहरीमा सञ्चालन भइरहेको छ। इटहरी क्षेत्रमा यौन कर्ममा संलग्न युवती तथा महिलाहरू विभिन्न किसिमको यातना भोग्न बाध्य रहेको परियोजनाका सुपरभाइजर राम नेमाङ बताउँछन्।
हामीले किशोरीहरूको उद्धार पुनर्स्थापन गर्ने कार्यक्रम गरिरहेका छौँ। यसमा हाम्रो आपतकालीन गृह सञ्चालन भइरहेछ, त्यो चाहिँ प्रगति मार्गमा छ र त्यसमा हामीले अहिले 33 जनासम्म पुनर्स्थापन उद्धार गरेर पुनर्स्थापन गरिसकेका छौँ। र हाम्रो विशेष गरेर हाम्रो सपोर्टको पाटोहरूमा चाहिँ हामी छात्रावृत्ति सहयोग गर्छौँ, जसमा हामी 27 जनालाई गरिसकेका छौँ। त्यस्तै गरेर हामीले ट्रेनिङहरू जीविकोपार्जन तालिम दिने गर्छौँ। जीविकोपार्जन तालिममा हामीले 43 जनालाई दिइसकेका छौँ र त्यो जो जीविकोपार्जन तालिम दिन्छौँ त्यसलाई हामीले व्यावसायिक रूपमा उहाँहरूलाई सुरुवाती सहयोग पनि गर्ने गरेका छौँ। र यसरी हामीले बालिका र किशोरीहरूको जोखिम न्यूनीकरणको लागि विशेष गरेर मनोरञ्जन क्षेत्रमा कार्यरत बालिका र किशोरीहरूको सम्मानित जीवन जिउनको लागि यो अवसर परियोजना दोस्रोले काम गरिरहेछ।
विभिन्न कारणले सहरमा आइपुगेका किशोरीहरू नजानिदो तरिकाले यौन कर्ममा लाग्छन् अनि उनीहरूको जिन्दगीले अकल्पनीय मोड लिन्छ। नेपालमा बेला बेला यौन व्यवसायलाई कानुनी मान्यता दिनुपर्छ भन्ने बहसहरू समेत हुने गरेका छन्, तर अहिलेसम्म नीति निर्माण तहमा यौन व्यवसायबारे बहस हुन सकेको छैन। कानुनले यौन व्यवसायलाई मान्यता नदिए पनि अवैध रूपमा यौन अखडाहरू सञ्चालनमा छन्। ती अखडाहरूमा काम गर्ने महिलाहरू अनेकौं समस्यामा छन्। त्यसैले अवैधानिक रूपमा सञ्चालन रहेका यौन अखडाहरू पूर्ण रूपमा बन्द हुनुपर्छ, नभए व्यवसायलाई कानुनी मान्यता दिएर व्यवस्थित गर्नुपर्छ भन्ने माग उठ्न थालेको छ। ABC reporter Bhairav Bangla, Sunsari.
Hot News Express. News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजनसँगै रहनुहोला। नमस्कार।
Sponsored by Niketan College, committed for excellence in education.
CG Washing Machine.